ल, सो पढौँ। अब केही भाग थियो कम्पाउन्ड इन्ट्रेस्ट यानि चक्रिय ब्याजको, हैन? लगभग हामी अब दोस्रो भागमा आएको छौँ। दोस्रो भागमा के हेर्छौँ त? बाँकीको सेटमा हाम्रो 10 सेटमा अलरेडी एससीमा क्वेसन सोधेको के कस्तो मोडेलका क्वेसनहरू सोधिरहेको छ, कुन क्वेसन चाहिँ कस्तो प्रकारको सोध्न सक्छ र कसरी झुकाउन सक्छ। योभन्दा अगाडि मैले सबै नेपाली इङ्ग्लिसमा त्यसको फर्मुलाहरू सर एक्सप्लेन गरिदिएको छु र लगभग 9-10 वटा क्वेसन अलरेडी एक्सप्लेन गर्दैछु है। सो क्वेसन नम्बर अब जान्छौँ हामीले 10मा। 10 नम्बर क्वेसन चाहिँ 2080 को मध्य प्रदेशमा क्वेसन सोधेको थिएँ है। सो मध्य प्रदेशमा सोधेको क्वेसन यस्तो प्रकारको छ। सो क्वेसन यसो हेर्दाखेरि मात्रै हामीलाई गाह्रो लाग्छ, तर त्यति गाह्रो पनि हुँदैन। पहिला बेस र कन्सेप्ट बुझौँ, त्यसपछि त हामीले जस्तो जस्तो सुकै क्वेसन पनि गर्न सक्छौँ है। सो क्वेसन के प्रकार के भनेको छ, अर्धवार्षिक चक्रिय ब्याज यानि semi the half yearly compounded half yearly of a sum of money. कुनै पनि एउटा सम भनेको के हो त, यानि कुनै पनि धनराशि है, प्रिन्सिपलको एक वर्ष र डेढ 1 होल 1/2 वर्षमा कति हुन्छ त, 33,075 रुपियाँ र 34,728.75 हुन्छ भने क्वेसनले के भनेको छ त, फर्स्टमा फर्मुला लेख्नुहोस् अनि त्यसपछि सल्भ गर्ने भन्ने क्वेसन छ। र यही क्वेसनले कहिलेकाहीँ हामीले के भनेको छ त, यहाँ झुक्न सक्छौँ। Yearly compound amount compounded year half yearly भनेको छ। यो भनेको के हो त, अर्धवार्षिक चक्रिय ब्याज भने है। चक्रिय ब्याज अनुसार कुनै पनि धनराशिको अर्धवार्षिक चक्रिय मिश्र धन। सो मिश्र धन भनेको के हो भन्दाखेरि कम्पाउन्ड एमाउन्ट हो है। सो यो हाम्रो के भनेको छ त, compound amounted compounded half yearly, half yearly compound amount कति छ त, फर्स्टको एक वर्षको 33,000 र 1 होल 1/2 भनेको डेढ वर्षको कति छ त, 34,720 है। सो क्वेसन नम्बर 1 मा के भन्छ भन्दाखेरि त्यसो भए अर्धवार्षिक चक्रिय मिश्रधनको फर्मुला के हो है। सजिलो छ क्वेसन। सो हाम्रो क्वेसन नम्बर 10 को हामीले एन्सर लेख्न गइरहेको छौँ 10 को है। सो फर्मुला सोधेछ, formula of half yearly compound amount है। हाफ इयरली, तपाईहरुले राम्रो अक्षरले लेख्नु होला, compound amount CA equals to CA को फर्मुला लेखिदिउँ है, P into 1 plus R by 200 को पावर 2T। तर यसमै के भन्या भए यदि interest compound amount half yearly compound interest भइदिया भए P common whole bracket minus 1 गरेर फेरि बिग ब्राकेट हामीले दिनुपर्ने हुन्थ्यो है। ल, यो चाहिँ हामीले फर्मुला लेख्यौँ। अब बी को सल्युसनमा जाउँ। बी को सल्युसन के भनेको छ त, let's see the question number B solution here है। ल, गिभन कम्पाउन्ड एमाउन्ट, यो क्वेसनलाई गिभन half yearly compound amount है। ल, CA1 is equal to कति दिएको छ त, 33,075 रुपियाँ, 33075। सो यसको लागि टाइम कति दिएको छ, T equals to 1 year. Also compound amount 2 कति दिएको छ त, 34,728 रुपिज 34,728.7 र यसको समय टाइम कति दिएको छ त, 1 होल 1/2 इयर्स है। सो के बुझ्नु भन्दाखेरि हामीले कन्फ्युज हुन्छ, सो फर्स्टको यो कम्पाउन्ड एमाउन्ट भनेको फर्स्टको इयर भनेको छ, रिस्पेक्टिभली भनेको लगातार रूपमा भनेको छ, यो सेकेन्डको इयर्स भनेको यसको भनेको है। ल, यही कुरालाई लेखिसकेपछि टी भनेको के हो त? समय। त्यसपछि अब माथि पुर्याइदिउँ। अब यो क्वेसनलाई अब हामीले इक्वेसन बनाएर फटाफट के गर्छौँ त? सल्भ गर्छौँ। Now CA is equal to question number B मा हामीले के भनेको थियो, पहिला क्वेसन बी को पनि पढिदिउँ। Find the rate of interest भनेको ब्याज दर र प्रिन्सिपल पत्ता लगाउनुहोस्, यानि सावा है। र त्यसको लागि हामीले के गर्नुपर्छ त? You have to solve the equation. Equation solve गरौँ। CA equals to CA1 equals to के छ त? P into 1 plus R by 200 को पावर 2t। यो टाइम भनेको के हो भन्दाखेरि बाबु यो र यो क्रस मल्टिप्लाई हुन्छ, 1 इन्टु 2 माथिको प्लस हुन्छ divide by 2। So 2 plus 2 1 2, 2 plus 1 भनेको 3 by 2, it means that 1.5 years हो है। यो चाहिँ बुझिहाल्नु। त्यसपछि P भनेको हामीलाई थाहा छैन, R पनि थाहा छैन, 2 इन्टु 1 भनेको 200 प्लस R by 200 को पावर 2 इन्टु यसको टाइम कति छ त? 1 है। सो CA1 कति दिएको छ त? गिभन 7075। यसलाई इक्वेसन के मानिदिउँ त? 1 मानिदिउँ। Again CA2 compound amount 2 equals to P भनेको 34,000, यही फर्मुला त हो, 34,700, sorry, P into 200 plus R by 200 को पावर 2 इन्टु टाइम यसको कति छ त? 1.5। ओभरअल CA2 कति दिएको छ त? 34,728.75 इक्वल्स टु P भनेको 2 इन्टु 1.5 भनेको 3। यसलाई इक्वेसन मानिदिउँ अब है। Now dividing equation 2 by 1, 2 लाई 1 ले डिभाइड गर्ने। किन 2 लाई 1 ले डिभाइड गर्ने भन्दाखेरि ठुलोलाई सानो डिभाइड गर्दा सजिलो हुन्छ क्या। सो प्रिन्सिपललाई यो लेफ्ट साइडलाई यसलाई यसले डिभाइड गर्ने है। सो 34,728.75 is divided by 33,075 र यसलाई के गरौँ, P into 200 plus R by 200 को power 3 is divided by P into 200 plus R by 200 को पावर कति छ त? 2 है। ल let's divide, ल यसलाई डिभाइड गरौँ, क्यालकुलेटर हानौँ सबैजना। ल है, अब सल्भ गरौँ क्यालकुलेटरमा। क्यालकुलेटर ल्याउने बिर्सेको थिएँ मैले। पी र पी के भयो त? यो क्यान्सल भयो, सेम सेम। यो हेरौँ है, यो बेस र यो बेस के भयो? सेम। जस्तै x को power cube divided by x square छ भने यो पावर डिभाइडमा के हुन्छ त? 3 माइनस 2 गरिन्छ, यो पावर पनि गएर घटियो। सो 34,720.75 is divided by 33,075 गऱ्यो भने 1.05। 200 plus R by 200 को पावर के भयो त? 3, यो गएर 3 माइनस 2 हुन्छ है। 1.05 equals to 200 plus R by 200 को पावर 1। 1ले केही मल्टिप्लाई गर्दा पनि केही फरक पर्दैन है। सो 1 पोइन्ट यहाँ 2 भइदियो भए यो स्क्वायर रुट अन्डर गर्नु पर्थ्यो। यदि यहाँ स्क्वायर भएको भए, यहाँ स्क्वायर भएको भए यता स्क्वायर रुट गरेर मात्रै क्रस मल्टिप्लाई गर्न सकिन्छ। यो डिभाइड यता आयो भने के हुन्छ त? Multiply equal to 200 plus R. So it will becomes into 200 गरिदिनु भयो भने 210, यो प्लस यता आयो भने minus 200। Hence the value of R equals to 10%। R को भ्यालु कति आयो त? 10% आयो। सो हामीले के गर्ने त? आर को भ्यालु यदि जब 10% आयो भने अब इक्वेसन 1 मा फ्रम रेट त आयो, फ्रम इक्वेसन 1 मा हाले पनि भयो अथवा 2 मा हाले पनि केही फरक पर्दैन है। 1 मा के थियो त? 33,075 equals to P into 200 plus R को भ्यालु 10 हालिदिउँ बाई 200 को पावर टी भनेको कति छ त? 2 थियो। यही थियो यो इक्वेसन 1, यसमा हालिदिउँ। सो 33,075 equals to P into 210 by 200, 210 by 200 गर्नुभयो भने 1.05 को स्क्वायर है। 33,075 equal to P into यसको स्क्वायर गर्नुभयो भने 1.1025। So if there is multiply, मल्टिप्लाईको अर्को साइडमा के हुन्छ अरे? यो साइडमा आएर डिभाइड भइदिन्छ। 1.1025 equals to P divide 33,075 is divided by 1.1025 कति आयो त? 30,000। Therefore, the value of P is equal to 30,000. Hence, the required rate R equals to 10% and principal P कति आयो त? रुपिज 30,000। यसरी लेख्नु पर्यो है। लास्टमा यो देयरफोर लेख्नै पर्छ, हेन्स कन्क्लुजन लेख्नै पर्छ, अनि मात्रै full out of full marks आउँछ है। यही क्वेसन त लगभग हामीले गरिसक्यो। अब अर्को क्वेसनमा जाउँ। यही कुरालाई मैले यसरी बनाइदिएछु। अब सीको क्वेसन हेरौँ है। सीको क्वेसन पनि एकदम त्यस्तो न गाह्रो भन्ने क्वेसन होइन। सीको क्वेसन के भनेछ भन्दाखेरि Calculate the yearly compound interest, compound interest पत्ता लगाउनु of the same principal in 1 year। यही रेट र यही प्रिन्सिपलमा राखेर एक वर्षको मूलधन, यही ब्याज दर हुने एक वर्षको चक्रिय ब्याज गर्नुपर्छ है। वार्षिक चक्रिय ब्याज भनेको छ है। क्यालकुलेट the yearly, yearly भनेको के हो त? वार्षिक चक्रिय ब्याज। वार्षिकको फर्मुला के हो त? Let's write वार्षिकको फर्मुला एक वर्षको लागि। सी नम्बरको yearly compound interest CI equal to P into 1 plus R by 100 को पावर T minus 1 है। प्रिन्सिपल भनेको 30,000 हालेर रे, 100 इन्टु 1 भनेको 100 प्लस are भनेको 10% बाई 100को पावर टाइम कति भनेको छ अरे? एक इयर्स, एक। हेरौँ है, 30,000को ब्याज कति होला।
110 बाई 100 भनेको 1.1, 1 को पावर 1 गऱ्यो भने केही फरक पर्दैन। इन्टु 0.1 घटाउँदाखेरि, so if you multiply into 30,000, answer कति आयो त? 3000। Hence the required interest is, hence required yearly compound interest is rupees, वार्षिक चक्रिय ब्याज कति आउँछ त? 3000 आउँछ है। ल, यसरी हामीले क्वेसनहरू, हरेक क्वेसनहरू स्टेप बाई स्टेप गर्दै जान्छौँ। हामीले आत्तिनु भएन कि हामी के गर्छौँ त, एकैछिनमा आत्तिहाल्छौँ। सो जब जे कुराको हतार हुन्छ नि, त्यो कुरा धेरै बिग्रिन्छ। केही नआत्तिनुहोस्, बिस्तारै हामीले गर्दै जाउँ। हामी जस्तो क्वेसन पनि मजाले सल्भ गर्न पनि सक्छौँ है। सो धैर्य राख्नुहोस्, सफलता हुनको लागि धैर्य र कन्फिडेन्स चाहिन्छ है। म गर्नै सक्दिनँ भन्ने कुरा चाहिँ आफूमा कहिले डाउट नगर्नु होला। You can definitely do. तपाईँले गर्न नसक्ने क्वेसन केही छैन है। सो एउटा पोजिटिभ कन्फिडेन्सका साथ हामी अगाडि बढौँ। ल हेरौँ बागमती प्रदेशमा सोधेका क्वेसन है। क्वेसन यो पनि सजिलै छ, त्यस्तो गाह्रो केही क्वेसन छैन। ल हेरौँ है, क्वेसन नम्बर 11 कस्तो प्रकारको छ। रामले बरो गर्यो, बरो भनेको सापट्टि माग्यो, सम अफ रुपिज 50,000, 50,000 रामले श्यामसँग माग्यो, कति त 2 वर्षको लागि 10% को दरले, एनुअली, एनुअली भनेको कम्पाउन्डेड इन्ट्रेस्ट, चक्रिय ब्याजिक भनेको वर्षै पछि तिर्ने। त्यसपछि रामले श्यामसँग मागिसकेपछि रामले के गर्यो त? इन्भेस्ट गर्यो। इन्भेस्ट गर्यो त्यही पैसालाई, जति लिएको पैसा सेम रेटमा त्यही पैसालाई प्रतीकलाई रामले दियो। पहिला रामले केसँग, श्यामले दियो रामलाई, फेरि रामले लगायो प्रतीकलाई है। यो चाहिँ सिआई इन्ट्रेस्ट इयरली दियो। अनि रामले प्रतीकलाई दिँदाखेरि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको यसले के भन्यो त, मलाई अर्धवार्षिक चक्रिय ब्याज 6-6 महिनामा तिमी ब्याज देऊ। अनि प्रतीकसँग रामले ब्याज 6-6 महिनामा लिएर अनि श्यामलाई वर्ष पछि तिर्ने हो। त्यसो भए आफै सोच्नुहोस्, कुनै मान्छेले 6-6 महिना ब्याज तिरिरहेछ भने, 6 महिनामै ब्याज तिरिरहेको छ भने 6 महिनाको अब फेरि ब्याजको पनि ब्याज लाग्दै जान्छ। पक्कै अब रामलाई फाइदा भइरहेछ, किनभने रामले त्यो पैसाले इन्भेस्ट गरेको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा। यानि जसले के दिन्छ भन्दाखेरि सेम एमाउन्टको अब 6-6 महिनामा ब्याज आउँछ, अनि त्यो ब्याजको पनि ब्याज तिर्दै जान्छ, फेरि ब्याजको पनि ब्याज आउँछ, हरेक 6 महिनामा ब्याजको ब्याज तिर्दै जान्छ। हो, यसरी बिजनेस आइडिया चल्ने हो क्या है। त्यही भएर त ब्याङ्किङ लाइनमा होइन, लोकसेवामा पनि यी क्वेसनहरू सोधिरहेको हुन्छ। यही क्वेसन 5 मार्क्सको क्वेसनहरू लङ क्वेसनमा सोधिरहेको हुन्छ है। किन सोध्छ भन्नेको कारण के हो, त्यही भएर हरेक क्वेसन चाहिँ एकदम राम्ररीसँग सल्भ गर्नु। Let's solve. The first question is here, write the formula for finding the annual compound interest. Yearly compound इन्ट्रेस्टको formula question number एमा सोधेको छ। So we can write yearly, annual भनेको के हो रे, yearly compound interest. Yearly compound interest we can say call as a CI. The formula of CI is equals to P into 1 plus R by 100 को power T minus 1, and this is the required formula. है। सो अर्को अल्सो क्वेसन नम्बर सी, सीमा के, सरी बीमा के भनेको छ भन्दाखेरि calculate the interest to be paid to Shyam by Ram. रामले श्यामलाई कति ब्याज तिर्नु पर्ला है। त्यसपछि रामले फेरि एन्ड टु राम बाई प्रतीकले फेरि रामलाई कति तिर्ला है। छुट्टै छुट्टै छ दुईजनाको ब्याज निकालौँ। यसमा के भनेको छ त, रामले दिन्छ वार्षिक ब्याज, पहिला लेखौँ प्रिन्सिपल है, बी नम्बरको इन्ट्रेस्ट धेरै ल्याङ्ग्वेज नलेखौँ, प्रिन्सिपल मैले लेखिदिएँ पहिला। प्रिन्सिपल भनेको अब डाइरेक्ट लेखिदिन्छु पी। पी कति थियो रे? रुपिस 50,000। कति रेटमा त? 10% को रेटमा। कति वर्षको लागि लिए भन्ने 2 वर्षको लागि लिएको रहेछ। टाइम कति छ त? 2 इयर्स है। त्यसपछि compound interest yearly, yearly compound interest भने चाहिँ equal to P into 1 plus R by 100 को पावर T minus 1। पत्ता लगाऊँ। 50,000 भनेको 50,000 100 प्लस R भनेको कति छ त? 10 बाई 100 को पावर T भनेको 2 माइनस 1। 110 बाई 100 को स्क्वायर माइनस 1। लानु है, 110 बाई 100 एन्सर 1.1 को स्क्वायर 1.21 माइनस 1 माइनस 1 गर्नु भने 0.1 इन्टु 50,000, 10,000 कति आयो त? अब निकाल्यो। अब हेरौँ यो कसले, रामले श्यामलाई तिर्ला है। Interest paid by Ram to Shyam, रामले श्यामलाई कति पैसा तिर्यो त वार्षिक ब्याज is rupees 10,500। ल अब हेरौँ है। अब again half yearly CI is equal to P into 100 plus R भनेको 100 बाई 100 को पावर, सरी है यसको फर्मुला त हाफ इयरलीको अर्कै हुन्छ त, 1 प्लस R by 200 को पावर 2t minus 1, यो हाफ इयरलीको फर्मुला हो। सेम इन्ट्रेस्ट अब 50,000, 200 plus 10 by 200, same rate of interest 2 into time कति त 2 minus 1। So if you solve here 50,000 into 210 by 200 हालौँ है, अहिले हालिदिउँ 200, सरी 210 बाई 200, किनकि क्यालकुलेटर 200 1.05 को power 4 minus 1। So if you multiply को पावर कति 4 माइनस 1 0.21550625। तपाईहरुलाई लाग्ला सर किन सबै यति धेरै लेख्नु हुँदैछ, सबै लेख्नै पर्छ, 5-6 वटा त लेटर आउँछ, किन सबै लेखेन भने एक्ज्याक्ट एन्सर आउँदैन है। त्यही भएर you have to write, this is compulsory. So कति आयो त 10,775.31। Hence interest paid by Pratik to Ram. अब प्रतीकले रामलाई कति इन्ट्रेस्ट तिर्दो रहेछ त 6-6 महिनामा 10,775.31 है। उसले 10, रामले तिर्यो कति जम्मा 10,500, तर रामले कति ब्याज रिसिभ गर्यो 10,775, भनेको पक्कै उसले 200 ब्याज अलि फाइदा भयो कि नै, उसलाई 200 फाइदा भइरहेछ। त्यही भएर पैसा इन्भेस्ट गर्नुको फाइदा त्यो हो क्या। ल यो गरिसकेपछि अब जाऊँ त क्वेसनमा।
क्वेसन झिक्छु म। यो क्वेसन लगभग सकिसक्यो, अब अर्को पेजमा जाउँ है। क्वेसन सी को यस्तो प्रकारको छ। सीमा if Ram had lent the room to Pratik, यदि रामले प्रतीकलाई दिएको भए क्वार्टरली इन्ट्रेस्ट, क्वार्टरली भनेको 3-3 महिना ब्याज दिने गरी तिरेको भए, इन्स्टेड अफ अर्धवार्षिक चक्रिय ब्याज यानि हाफ इयरलीको सट्टामा उसले क्वार्टरली दिएको भए how much less or more interest will he acquire, कति धेरै अथवा कति थोरै इन्ट्रेस्ट लिन्थे होला भनेर क्वेसन सोधेको छ। हेरौँ है, सीमा क्वार्टरली निकालौँ है, quarterly compound interest P into 1 plus R by 400 को पावर 40 माइनस 1। 400 प्लस R भनेको 10 बाई 400 को पावर 4 इन्टु 2 माइनस 1। क्वार्टरली भनेको पक्कै धेरै हुन्छ कि, धेरै ब्याज तिर्नु पर्ला, किनभने त्यो कोही मान्छे अब 6-6 महिनामा ब्याज भनेको 3-3 महिनामा ब्याज तिर्यो अनि ब्याजको पनि ब्याज, फेरि ब्याजको पनि ब्याज, यानि वर्षमा 4 चोटि ब्याजको ब्याज बढ्दैछ भनेको पक्कै यति धेरै पैसा मल्टिप्लाई हुन्छ नि, पुरै छोडिदिनुहोस् क्या। क्वार्टरली यो भनेको त ट्याक्सी ब्याजभन्दा पनि खतरा हो क्या चक्रिय ब्याज। त्यही भएर चक्रिय ब्याज लिनु धेरै मान्छेको लागि घाटा हुन्छ है। कति आयो त 1.025 को पावर 4 2 जा 8 माइनस 1 को पावर 8 माइनस 1 कति आयो त 0.218402897 5 equal to rupees into 50,000, 10,920.14 है। अहिले कति ब्याज पायो त 10,900 आयो। अघि के थियो त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट जम्मा कति थियो त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट 10,700 समथिङ थियो हो कि नै। ल हेरौँ है कति धेरै, 10,775.31। Quarterly is more by rupees 10,920.4 minus 10,775.31, 10,775.31 कतिले ब्याज आयो त 144, 144.83 है। ठ्याक्कै योभन्दा पहिलाको घटाइदिने के, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हामीले 10,700 समथिङ निकालेको थियौँ नि, त्यही घटाउने। ल यो क्वेसन पनि लगभग सकिहाल्यो। अब जाऊँ के त अर्को क्वेसनमा। अर्को क्वेसन पनि एकदम खतरा क्वेसन छ, त्यस्तो अप्ठ्यारो पनि नमान्नुहोस् किनभने त्यति खतरा पनि होइन है। सोधेको क्वेसनहरू प्रायः पास्ट क्वेसनहरू त यस्तै त हुन्छ नि त, कस्तो नहुने र। ल अब 12 नम्बर क्वेसन यस्तो प्रकारको छ, हेर भाइ गण्डकी प्रोभिन्समा सोधेको क्वेसनहरू हो। ल कस्तो क्वेसन छ त हेरौँ है। The question is saying that Dolma is 16 years, Dolma चाहिँ अहिले 16 वर्षको छ अरे। उसको ग्रान्डफादरले डिपोजिट गरे 50,000 एउटा ब्याङ्कमा, and that she will withdraw the whole sum at the age of 18 वर्षमा उसले सबै पैसा चाहिँ निकाल्यो डोल्माले है। 16 वर्षको थिए, 18 वर्ष पुग्दाखेरि सबै पैसा उसले के गर्यो त निकालिहालिन्। त्यसो भए क्वेसन नम्बर एमा हेरौँ। एमा के भनेको छ, write the formula of semi annual compound interest. Semi annual compound इन्ट्रेस्टको formula तपाईँहरूलाई सबैले आएकै छ, त्यो आफैले लेखिहाल्नुहोस्। P into 1 plus R by 200 को पावर 2t minus 1 यहीँ लेखिदिएको छ है। ल अब जाऊँ हामी केमा त, यो लेखिहाल्नुहुन्छ। त्यसपछि बीमा के भनेको छ त? If Dolma grandfather deposit sum in the bank according to the second option. Option number फर्स्टमा के भनेको छ? 5% को दरले इन्ट्रेस्ट भनेको चक्रिय ब्याज एनुअली दिने रे है, कम्पाउन्ड इन्ट्रेस्ट एनुअली। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली दिने 4.5% को रेटमा। यदि डोल्माको हजुरबुवाले डिपोजिट ब्याङ्क बीमा सेकेन्ड अप्सनमा यसमा डिपोजिट गरेको भए how much amount will she get? Amount भनेको छ है, 50,000 को टोटल एमाउन्ट कति होला भनेर क्वेसन सोधेको छ। सिए निकाल्ने है हाफ इयरली। प्रिन्सिपल कति छ त? रुपिज 50,000। कति रेटमा डिपोजिट गरेको छ त? सेकेन्ड अप्सनमा 4.5 इयर्स। सो टाइम डोल्मा 16 देखि 18 वर्ष भएपछि निकाल्यो अरे, अनि कति वर्ष टाइम पिरियड भयो त? 2 इयर्स हो कि नै? 18 देखि 16 देखि 18 पुग्नु 2 इयर्स त होला। ल अब के भनेको छ त? Half yearly compound amount, half yearly compound amount. यही नेपालीमा कहिलेकाहीँ झुकिन्छ भने नेपालीमा पढिदिने के, उक्त रकम कति पाउँछिन्, टोटल जम्मा कति पैसा पाउला है। So P into 1 plus R by 200 को पावर 2t है। सो 50,000 को हालौँ, एमाउन्टले के दिन्छ? ब्याजलाई जोडेर। इन्ट्रेस्टले के दिन्छ? ब्याज मात्रै, कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने है। तर कम्पाउन्ड एमाउन्ट भन्यो भने ब्याजलाई पनि यो प्रिन्सिपलमा प्लस गरिदिन्छ क्या। प्लस गरेर टोटल कति भयो? 200 प्लस are भनेको कति छ त? 4.5% डिभाइडेड बाई 200 को पावर 2t भनेको 2 इन्टु 2, 204.5 बाई 200 को पावर 4। यो एउटा ब्राकेट हटाइदिउँ, चाहिँदैन, एउटै ब्राकेट भए पुग्छ। 204.5, 204.5 बाई 200 को power 4 into 1.093083319 and you will get the answer. Into 50,000 गऱ्यो भने 54,654.16। डोल्माको बाबाले ग्रान्डफादरले 2 वर्षपछि पैसा निकाल्दा ब्याङ्कले कति दिन्छ त? 54,000, 54,654 पैसा देला है। यति चाहिँ पैसा उसले पाउने भए। ल अर्को हेरौँ सीको। सीमा के भनेछ? Which option will you suggest to Dolma grandfather and give with reason? कुन अप्सन सही होला? अब है सेकेन्ड अप्सनको, फर्स्ट अप्सन त निकालिसक्यो, अब सेकेन्ड अप्सन हेरौँ है। सरी, सेकेन्ड अप्सन त निकालिसक्यो, अब अप्सन फर्स्ट। अप्सन फर्स्टमा के भनेछ त? कम्पाउन्ड एमाउन्ट के भन्ने रे? कम्पाउन्ड एमाउन्ट के भन्ने? इयरली दिने। अप्सन फर्स्टमा के छ? इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिने है। ल हेरौँ, यसमा हाल्दाखेरि टोटल एमाउन्ट कति आउला त्यही हेरिदिउँ न हैन। So CA compound amount yearly is equal to P into 1 plus R by 100 को पावर T, yearly भनेको टी मात्रै है। ल 50,000 को कति भयो त? 50,000 को इयरलीमा कति होला त? 100 प्लस 5 बाई रेट कति छ त? रेट भनेको यसमा 5% छ नि त, यहाँ 5% रेट छ है, बाई 100 को पावर टी भनेको is T is given, time period is same है। सो if you multiply 50,000 into 105 by 100 को square, so you will get the answer. यसको कति आउला त? 1.05 को स्क्वायर इन्टु 50,000। ल अप्सन फर्स्टमा हाल्दाखेरि उसको टोटल एमाउन्ट कति आउँछ वर्षमा? 55,000 आउँछ। अघि कति आएको थियो त?
अघि अप्सन सेकेन्डमा कति आएको छ त? 54,600। अप्सन सेकेन्डमा जम्मा गर्दाखेरि टोटल एमाउन्ट उसको वर्षमा आउँछ 54,000, तर फर्स्टमा जम्मा गर्दाखेरि फर्स्ट अप्सनमा कति आयो त? 55,000। सो यदि ब्याङ्कले कुनमा धेरै पैसा दियो त? 55,000 दियो। सो अप्सन क्वेसनले के भनेको छ? Which option will you suggest, option कुनमा सजेस्ट गर्नुहोला तपाईँले? सो लेखौँ है, ल्याङ्ग्वेज मिलाइन, I will suggest to deposit in option, कुन अप्सनमा रे? फर्स्ट अप्सनमा, because it gives more amount. यसले मोर एमाउन्ट अथवा मोर ब्याज दियो, मोर कम्पाउन्ड इन्ट्रेस्ट दियो पनि भने अथवा मोर एमाउन्ट धेरै पैसा दियो नि त। उसले 54,000 दियो, यसले यो रेट यो अप्सन फर्स्टमा गर्दा 55,000 पैसा आइरहेछ। पक्कै जसले ब्याङ्कले जुन अप्सनमा धेरै पैसा दिन्छ उसैमा गर्ने हो नि त, अनि पो मलाई फाइदा हुन्छ नि त, हैन? लगभग 1,000 जति फाइदा हुन्छ। अर्को 54,000, यो 55,000 भनेको लगभग 1,000 को नियर एबाउट। ल अब जाऊँ त्यही 13 नम्बरमा है। 13 नम्बर क्वेसन पनि त्यस्तो गाह्रो छैन, हामी गाह्रो पनि मान्नु हुँदैन। किन गाह्रो मान्नु हुँदैन भनेको, गाह्रो नमान्नुको कारण के हो त? गाह्रो क्वेसन नै छैन। The question is saying that the difference between the yearly compound interest for 2 वर्ष and half yearly compound interest non sum money for the same interest and 20% annum is rupees 482। के भनेको छ त? ब्याज दर वार्षिक चक्रिय ब्याज र त्यति नै दरले समय अर्धवार्षिक चक्रिय ब्याजको फरक कति छ त? 482। सो वार्षिक चक्रिय ब्याज भनेको वर्षमा ब्याज दिने, अर्ध भनेको 6-6 महिना ब्याज दिने। पक्कै के हुन्छ, कसले ब्याज धेरै दिला त? अर्धवार्षिक है। दुईटा चक्रिय ब्याजको फरक कति छ त? 482, अर्धवार्षिक र वार्षिकको चक्रिय ब्याज। ल हेरौँ है, लेट के गरौँ भन्दाखेरि टाइम दिएकै छ। फर्स्टमा क्वेसन के भनेको छ त? Which is higher in yearly compound interest and half yearly compound interest for keeping the at the same interest at the same rate, कुन चाहिँले धेरै ब्याज दिन्छ भनेर क्वेसन सोधेको छ। पक्कै हाफ इयरली। कसले धेरै ब्याज दिन्छ त? Half yearly will give more compound interest because it gives the interest at the interval of 6 months and again the interest of interest is added. त्यहाँ ब्याजको पनि ब्याज चाहिँ त्यतै जान्छ है। That's why find the principal भनेर क्वेसन बीमा भनेको छ। ल बी को पहिला सल्भ गर्नको लागि पहिला गिभन लेखौँ है। गिभन के दिएको छ त हामीलाई? टाइम भनेको 2 वर्ष दियो, त्यसपछि रेट भनेको 20% को रेट, अनि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र yearly compound interest. Let P चाहिँ हामीलाई थाहा छैन, P equal to what now. Compound interest पहिला निकालौँ है, एकैचोटि डाइरेक्ट गरिदिउँ कि इन्डाइरेक्ट गरौँ? पहिला इन्डाइरेक्ट गरौँ है। Yearly compound interest CI1 equal to P into 1 plus R by 100 को पावर T minus 1 है। P भनेको P हो, 100 प्लस R भनेको 20 बाई 100 को पावर T भनेको 2 माइनस 1 है। Equal to P into 120 by 100 को स्क्वायर माइनस 1। सल्भ गरौँ है। 120 बाई 100 को square minus 1 P into 0.44। Yearly compound interest कति आयो त? 0.44। यसलाई इक्वेसन 1 मानिदिउँ। एगेन हाफ इयरली सिआईको फर्मुला के भयो त? P into 1 plus R by 200 को पावर 2t minus 1 है। P into 200 plus R भनेको 20 बाई 200 को पावर 2 इन्टु 2 माइनस 1। 220 बाई 200 को पावर 4, 1.4641 minus 1 is equal to P into 0.4641। यसलाई इक्वेसन के मानिदिउँ त? 2। अब क्वेसनले के भनेको छ? अर्धवार्षिक चक्रिय ब्याज र यसको पक्कै कुन ब्याज धेरै होला? अर्धवार्षिक नौ। दुईटाको फरक के छ अरे? यसलाई के भनेको छु मैले? सिआई 2 मानिदिउँ है, यसलाई 2 मानिदिउँ। यहाँ पनि लेख्नु होला, यहाँ आउँछ। ल, CI 2 minus CI 1 is equal to rupees कति छ त? 482। यही त भनेको छ क्वेसनले, 482 है। ल, त्यसपछि P into 0.4641 minus P into 0.44 equals to 482 है। P into P पहिला कमन तान्दैमा है, अनि 0.4641बाट माइनस गरौँ 0.44। सो कमन तानिदिउँ अनि घटाउन सजिलो हुन्छ नि त हामीलाई नम्बरबाट नम्बर। 0.4641 minus 0.44, P into 0.0241 is equal to 482 or P equals to 482 is divided by 0.0241. 482 is divided by 241. कति आयो त? Principal is equal to rupees 20,000। 20,000 आयो प्रिन्सिपल है। हाम्रो ठ्याक्कै प्रिन्सिपल कति आयो त? 20,000। यो क्वेसनले अब के गरौँ त? तल झारिदिउँ हैन, प्रिन्सिपल आइहाल्यो। अब सी को क्वेसनमा जाऊँ। ल, सी को देखेकै छ होला, मजाले देखेकै छैन, देखिन्छ। क्वेसनले के भनेको छ भन्दाखेरि find the quarterly compound interest of the same principal in एक वर्षमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कति होला है। सीको पनि क्वेसन सजिलै छ। सोलुसन पी दिएकै थिए 20,000, आर भनेको 20%, टाइम चाहिँ एक वर्षमा है। Now quarterly compound interest equal to P into 1 plus R by 400 को पावर 40 minus 1। 400 plus R भनेको 20 बाई 400 को पावर 40 भनेको 4 इन्टु 1 माइनस 1, एक वर्षको लागि भनेको छ है। त्यही भएर 420 बाई 400 को पावर 420 डिभाइडेड बाई 400 को पावर 4 माइनस 1। एकैचोटि गर्दै 0.21550625 into यसमै 20,000 गरिदिउँ, कति हो त रुपिज 4310.12। तपाईँले कति ब्याज पाउनुहुन्छ त? 4310 भन्ने ब्याज पाइन्छ है। ल भइहाल्यो, यसको पनि के भयो त? सकिहाल्यो। अब जाऊँ अर्को क्वेसनमा। 14को कर्णाली प्रदेश। ल write the formula for finding the semi annual compound amount. CA को फर्मुला निकाल्ने रे। के छ त? सेमी एनुअल भनेको half yearly, P into 1 plus R by 200 power 2T लेखिहाल्नुहुन्छ। Be नम्बरको यो एन्सरमै दिएको छ है, P into 1 plus R by 200 को power 2T। Calculate the rate of semi annual compound interest, rate निकाल्नु पर्यो है। रेट भनेको कति होला? पहिला के sum of many amount rupees 400 in 1 year. Let sum भनेको के हो त? प्रिन्सिपल है। Let the sum be rupees P मान्थ्यौँ है। सो एउटा अर्धवार्षिक चक्रिय ब्याज दरले कुनै धनराशिको चक्रिय मिश्र धन एक वर्षमा कति हुन्छ त? अर्धवार्षिक भनेको छ है। CA when time equals to 1 years, CA1 कति भयो त? रुपिज 400। CA को फर्मुला के हो त? P into 1 plus R by half yearly भनेको छ है, at the rate of semi annual compound interest, R by 200 को power 2T equals to 400। Rate दिएको छ त? छैन, टाइम दिएको छ। P into 200 plus R by 200 को पावर टाइम भनेको 2 into 1 equals to 400। यसलाई इक्वेसन के मान्दै अगाडि है। सो यसलाई अगाडि पछाडि जे लेखे पनि केही फरक पर्दैन है। मैले डाइरेक्ट फर्मुला लेखिदिएको एगेन। अर्को कन्डिसन के भनेको छ भन्दाखेरि अब 2 वर्षमा कम्पाउन्ड एमाउन्ट कति हुन्छ त? यहाँ हेर्ने है, कहिलेकाहीँ हामीलाई सो झुकिन्छ कि सर यो इन्ट्रेस्ट दिएको हो कि, यो इन्ट्रेस्ट दिएको हो कि हामीलाई सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिएको हो कि एमाउन्ट होला। यहाँ हेर्ने है, धनराशिको चक्रिय मिश्र धन भनेको छ। मिश्र धन भनेको एमाउन्ट हो, तर चक्रिय ब्याज भन्यो भने के हुन्छ? ब्याज दिएको हुन्थ्यो है। त्यही भएर नझुक्नु, कहिलेकाहीँ झुक्नुहुन्न हामीले, झुक्यो कि यहीँ कन्फ्युज हुन्छ। त्यही भएर त नेपाली इङ्ग्लिस दुइटामा पढ्नु भनेको मैले भन्छु नि त, यहीँ खुलाएर भनिदिएको छ, नेपालीमा पढ्ने बुझिन्छ। एउटा sum of money amount यति हुन्छ अरे, 400 एमाउन्ट हुन्छ एक वर्षमा र 441 हुन्छ 2 वर्षमा। कुन रेटमा त? सेमी एनुअलीमा है, सेमी एनुअलमा। यसरी पढ्नु पऱ्यो क्या, बुझ्नु। सो CA2 कति दियो त? 441 2 वर्षमा है। टाइम कति छ त? 2 इयर्सको रेटमा। CA2 को फर्मुला के हो त? P into 1 plus R by 200 को पावर 2T भनेको 2 इन्टु 2 441, 200 प्लस R by 200 को पावर 4 441। यसलाई इक्वेसन के मानिदिउँ त? 2। अब हेरौँ कुन चाहिँ ठुलो र कुन चाहिँ सानो हो भन्ने कुरा हुन्छ है। सो जुन ठुलो छ नि त्यो अनुसार हामीले के गर्नु पर्यो त? भन्नु पर्यो। ल नाउ कुन ठुलो, 400 कि 441 थियो? डिभाइडिङ, ठुलोलाई सानोले dividing equation 2 by 1। Sir सानोलाई ठुलो डिभाइड गर्न मिल्दैन? मिल्छ, एनिथिङ जुनसुकै जे गरे पनि एन्सर एउटै आउँछ है। ल हेरौँ है। So P into 200 plus R by 200 को पावर 4 इक्वल्स टु कति छ त? 441। यसलाई यसले डिभाइड गरौँ, पी इन्टु 200 प्लस are by 200 को पावर 2 डिभाइडेड बाई 400 है। पीलाई पीले, नम्बरलाई नम्बरले, एमाउन्टलाई एमाउन्टले है। ल, अब यसरी गर्नुपर्छ डिभाइड हामीले, नभए उल्टो हुन्छ है। ल, त्यसपछि यो र यो सेम छ भने काटियो। अब हेरौँ, यो बेस र यो बेस सेम छ कि नै? 200 plus R by 200, 200 plus R by 200। यो पावर डिभाइडमा मैले के भन्छु र इन्डिसेसलाई लगाउँदाखेरि पावर घटिन्छ। सो 200 plus R by 200 को पावर के भयो त? यो 4बाट 2 घटाइदियो। 441 बाई 400 गर्नुभयो भने कति आउँछ त? 441 divided by 400, you get the answer 1.1025 है। ल, 200 प्लस are by 200 को क्या स्क्वायर। अब स्क्वायर आयो भने हामीले यसमा फर्मुला एक्सपान्ड गर्ने, यो स्क्वायरले यता पठाइदिने। जस्तै x square equal to 4 छ भने स्क्वायरले यता पठायो भने के हुन्छ? हामीले रुट अन्डर 4 हाल्छौँ कि नै? सेम प्रोसेस यहाँ पनि के गर्ने त? 200 plus R by 200 equals to root under 1.1025 है। ल, रुट अन्डर 1.05। यो गरेर त मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्नुभयो भने you will get the answer 210। र यो 200 भएर यता के गर्ने? घटाइदिने। Therefore the value of R is equal to 10% है। हेन्स लेख्ने है, hence required rate of interest is rupees is rupees होइन, is 10% है। ल, गर्दै गरौँ साथी। कहिलेकाहीँ हामीले जे जे जस्तो झ्याउ लागे पनि हामीले गर्नुपर्ने हुन्छ, किनभने आफ्नो लागि नभए पनि आफ्नो फ्यामिली, आफन्त र फ्युचरको लागि गर्नुहोस्। किनभने तपाईँहरू जबसम्म यो वर्ल्डमा कम्पिटेन्ट हुनु हुँदैन नि, तबसम्म लाइफ चाहिँ एकदम कम्प्लिकेटेड भइदिन्छ है। सो कम्पिटेन्ट हुन पछि अब लोकसेवैमा छिर्नु छ भने पनि यो आएको छ कि यो कम्प्लिकेटेड क्वेसनहरू आइरहेको हुन्छ। सो हामीले बेस बनायो भने के हुन्छ? That will be the very easy and simplicity. हामीले सिम्पल बनाइदिन्छ कि हरेक कुरा पनि ट्याकल गर्न। अनि पो हाम्रो दिमाग, हामीले जति म्याथमेटिक्समा खुवायो त्यति नै हाम्रो दिमाग के हुन्छ? स्ट्रङ र ब्रेन हुन्छ। पेनफुल जति दियो के हुन्छ भन्दाखेरि हाम्रो दिमाग धेरै ब्रोड थिङ्किङ गर्दै जान्छ। अनि हामीलाई सानोतिनो कुराबाट झ्याउ लाग्ने होइन, बोर हुने, डिप्रेसनमा जाने, त्यस्तो कुराहरूबाट हामी वञ्चित हुन्छौँ। त्यही भएर एक्सेस दिमागलाई युज गर्नुहोस् कि म्याथमेटिक्समा। खेल खेल्नुहोस्, गेम खेल्नुहोस्, म्याथमेटिक्स युज गर्नुहोस्, साइन्स गर्नुहोस् होइन, do whatever you can. केही बनाउन इच्छा छ भने बनाउनुहोस्, केही खेल्न एकदम बेसरी खेल्नुहोस् कि पुरा मन लगाएर खेल्नुहोस्। तर पढ्ने टाइम छ भने पुरै दिल खोलेर पढ्ने, एकदम सुत्ने छ भने पुरै रिल्याक्स भएर सुत्ने होइन, रमाइलो गर्न गइरहेछ भने पुरै चिल, पुरै एकछिन पुरै बिर्सेर रमाइलो गरिदिने क्या। Because life is like a खट्टा मिठा होइन, हाम्रो लाइफ कुन बेला के हुन्छ भन्ने कुरा थाहै हुँदैन। So enjoy each and every stage of life and do and give your best effort. आफ्नो 100% इफोर्ट लगाउनुहोस् है। यति क्वेसन गरिसकेपछि अब हामीलाई लाग्न सक्ला, सर के अरू पनि क्वेसन गर्ने, किनभने रात लगभग 10 बजेभन्दा पनि बढी भइरहेको छ, के अरू क्वेसन गर्ने कि नगर्ने भन्ने क्वेसन हुन्छ। तैपनि हामीले के गर्छौँ त? लगभग यो सुदूरपश्चिमको क्वेसन पनि गर्छौँ है। ल, अर्को क्वेसन, यसमै क्वेसन थपिदिएको छ। क्वेसन के थपिदिएको छ भन्ने क्वेसन सीमा है। सीको क्वेसन त मैले निकाल्दै निकालेन, रेट मात्रै निकालिदिएको छु त। सीको क्वेसन के छ? Calculate the annually compound interest. Annually compound interest निकाल्नुहोस् नि, same principal and same rate of interest, annually compound interest भनेको छ फर 3 इयर्स। सिआई निकाल्नुहोस्।
3 इयर्सको लागि। क्यालकुलेट एनुअली, एनुअली भनेको P into 1 plus R by 100 को power T minus 1। So principal मैले कति हालेको थिएँ, प्रिन्सिपल पहिला कति छ त, प्रिन्सिपल त मैले निकालेकै छैन है। ल हालिदिउँ है, पहिला चाहिँ प्रिन्सिपल निकालिदिउँ, so that it will be easy हुन्छ। प्रिन्सिपल निकाल्नको लागि मैले के गर्नु पर्यो त, पहिला यो कुरालाई मेटिदिउँ है। न सिकै गरौँ, फ्रम इक्वेसन 1 or 2, जेमा जे राखे पनि केही फरक पर्दैन। 2 मा के छ त, P into 200 plus R को भ्यालु कति आयो, 10 बाई 200 को power 4 equal to 441। P into 210 by 200 गरिदिउँ है, 210 डिभाइडेड बाई 200 को पावर 4 छ भने 1.21550625 equal to 441। Therefore P is equal to 441 divided by 1.21550625, 1.21550625। Principal is equal to 362.81 आयो है। ल न सबै सीकै गरिरहेको छु है। न कम्पाउन्ड इन्ट्रेस्ट एनुअली है, यो एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हामी निकाल्दैछौँ। P into 1 plus R by 100 को power T minus 1। So P त आइहाल्यो। अब P भनेको 362.81 इन्टु 100 प्लस R भनेको कति निकालेको थियो, 10 बाई 100 को पावर टाइम कति राख्नलाई भनेको छ अरे, 3 इयर्स पछि भनेको छ है। क्वेसनमै के भनेको छ त, क्वेसनमै देखाइदिन्छु, 3 वर्षपछि होला कि नै, 3 इयर्स पछि, 3 इयर्स पछिको निकालौँ। इन्टु 110, 110 बाई 100 को power 3 minus 1 into 0.331 into 362.81 कति आयो त, 100 रुपिज 120 आयो है, 120.09 आयो, 09011। सो 09 लेखिदिने। This is the required answer. Hence लेख्ने required compound interest of 3 years is rupees कति आउँछ त, 120.09 है। ल यतिको क्वेसनको एन्सर चाहिँ लेख्न हामीले सिक्नु पर्यो है। The time is going on and going on. आजको लागि यति गरौँ। ल सुदूरपश्चिमको क्वेसन अलरेडी दिएको छ, यो पनि सल्भ गरिदिउँ है। सो इन्दिराले प्लान गर्यो डिपोजिट, पैसा डिपोजिट गर्नु। इन्दिराले यो 10,000 पैसा डिपोजिट गर्ने भनेर एउटा के गर्यो त, प्लान गर्यो है। ल के हो एउटा ब्याङ्कमा, अनि ब्याङ्क ए र ब्याङ्क बीमा चाहिँ एनाउन्स गर्यो डिफ्रेन्ट डिफ्रेन्ट रेट अनुसार। हेरौँ है, मक्काहरूले गर्यो डिफ्रेन्ट डिफ्रेन्ट रेट अनुसार के गर्यो त इन्दिराले गर्यो। किन नलेख्यो हो कि, ए ह्याङै भयो यार, मक्का बसेर हो कि। ल काम गर्यो। अनि गरिसकेपछि अब के गर्यो त इन्दिराले, यो प्लान गरिसकेपछि ब्याङ्क ए र ब्याङ्क बी को दुईटा सिम छ, हेरौँ है। ब्याङ्क एले के भन्छ भन्दाखेरि म इयरली ब्याज दिन्छु तर 10%ले, ब्याङ्क बीले के भने म हाफ इयरली दिन्छु तर 8% को दरले मात्रै। क्वेसन एमा के भनेको छ भन्दाखेरि इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्नुहोस्। वार्षिक चक्रिय ब्याजको फर्मुला थाहै छ, P into 1 plus R by 100 को पावर टी माइनस 1, यो लेखिहाल्छौँ। अनि क्वेसन बीमा के भनेको छ? How much amount can Indira receive in 2 years when she deposit in bank A? एमा मानौ डिपोजिट गरेर कति एमाउन्ट 2 वर्षमा पाउला है। सो बीको क्वेसन छ, प्रिन्सिपल भनेको उसँग कति छ अरे? 10,000। फर ब्याङ्क के छ अरे? ब्याङ्क ए को कुरा गर्दैछु है। ल, अनि रेट कति छ त? यसले ब्याङ्क एले 10%को रेटमा। अनि 2 वर्षपछि कति एमाउन्ट पाउला भनेर क्वेसन सोधेको छ। कम्पाउन्ड एमाउन्ट है, किनभने she deposit how much amount कति पाउला भनेर क्वेसन सोधेको छ। कम्पाउन्ड एमाउन्ट निकालिदिउँ। के छ त? यसले के दिन्छ त? इयरली, यहीँ भन्ने है, इयरली छ भने इयरली निकाल्ने है। इयरलीको फर्मुला के हो त? P into 1 plus R by 100 को पावर टी। त्यसपछि पी भनेको 10,000, 100 प्लस are भनेको 10% बाई 100 को पावर 2। सो यसलाई सल्भ गर्नुभयो भने कति आउँछ त? 10,000 इन्टु 110 बाई 100को स्क्वायर। सो क्यालकुलेटर डाइरेक्ट हालिदिउँ, क्यालकुलेटर डाइरेक्ट हाल्न पनि पाइयो। 110 बाई 100को स्क्वायर 121, 1.21 इन्टु 10,000 कति आयो त? रुपिस 12,100 है। टोटल एमाउन्ट उसले 2 वर्षपछि 12,100 पाउला, यानि दुई त्यसमा ब्याज कति आयो त? 2,100 है। ब्याज निकाल्न छ भने ठ्याक्कै यो 12,000बाट 10,000 घटाइदिने, अनि 2,100 ब्याज आइहाल्यो होइन। उसले टोटल 2 वर्षमा पाउने भनेको 12,100 है। अब सीमा हेरौँ। सीमा क्वेसन के भनेको छ भन्दाखेरि इन्दिराले विथड्र गरे amount accumulated in 1 year according to the bank A. यो ब्याङ्क एले अनुसार के गर्यो त? इन्दिराले एक वर्षमा जम्मा भएको रकम उसले झिकेर ब्याङ्क बीमा दाखिला गर्छिन् भने दोस्रो वर्ष त्यो ब्याङ्क बीबाट कति रकम प्राप्त गर्ने है। ल हेरौँ। पहिला इन्दिराले के गरे त भन्दाखेरि एक वर्षपछि ब्याङ्क ए को रेटमा निकाल्दै। So CA for 1 years in bank एमा, ब्याङ्क एमा एक वर्ष पहिला राखे, त्यसपछि त्यो पैसा झिकेर ब्याङ्क बीमा हाले भने ब्याङ्क बीले फेरि अर्को वर्ष कति ब्याज देला total at the end of second year from the bank B। ल हेरौँ है। सिए इक्वल टु के हो त? पी इन्टु भनेको 10,000, 10,000 इन्टु 1 प्लस 110 बाई 100को पावर पहिला एक वर्ष, एक वर्षमा राख्दाखेरि कति आउला त एमाउन्ट हेरौँ है। 110 बाई 100 इन्टु 10,000, 11,000 आयो। अब now when she deposit in bank B, when deposit in bank B है। अब सिए दिन्छ, तर ब्याङ्क बीले के भनेको छ भन्दाखेरि ब्याङ्क बीको रुल हेरौँ है। ब्याङ्क बीले के भनेको छ? म हाफ इयरली दिन्छु तर 8%को दरले है। सो सिए इक्वल टु के हुन्छ त? P into 1 plus R by 200को power 2 T है। ल, पी भनेको कति भयो त? प्रिन्सिपल हाम्रो अब 11,000 राख्छ पैसा, 11,000 इन्टु 200 प्लस are भनेको कति पर्सेन्टको यसको रेट छ अरे बीको? 8%को दरले 200। अब हेरौँ, सेकेन्ड इयर भनेको how much amount, ठ्याक्कै बीबाट कति रकम प्राप्त गर्नेछ अर्को दोस्रो वर्ष ब्याङ्क, यानि टाइम के भयो त? एक वर्ष। अब किनभने एक वर्ष त राखिसक्यो उसले, 2 वर्ष मात्रै पैसा डिपोजिट गर्ने भएछ। त्यसो भए अब हेरौँ है। ल, यसको के भयो त? 11,000 इन्टु 208 बाई 200को पावर 2, 208 बाई 200को पावर 2, 1.0816 इन्टु 10,000 इन्टु 11,000, 11,897.6। कति आयो त रे? 11,897।
897.6 rupees. Hence Indira will receive rupees 11,897.6 from bank B in second year. Second इयरमा उसले यति पैसा पाउला ब्याङ्क बीबाट है। ल, आजको लागि यति गरौँ। बाँकी क्वेसन तपाईँहरूले अब हामी गरौँला डिस्कस अर्को पार्टमा। तबको लागि चाहिँ म एउटा क्वेसन दिएर तपाईँहरूसँग बिदा हुन्छु है। ल, हाम्रो क्वेसन छ कि छैन? ल, यो लास्ट क्वेसन है तब थियो। ल, अरू क्वेसनहरू फेरि गरौँला अर्को पार्टमा। केही टपिक्सहरू चाहियो भने कमेन्ट गर्नुभयो। Okay, thank you for watching this video and see you next classes. Good night.